नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा। कागतीमा डल्ले खुर्सानी राखेर अचार कसरी बनाउने यसैको भिडियो सेयर गरेको छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला। एकदमै स्वादिलो अचारको रेसिपी सेयर गरेको छु। अब सुरु गरौँ अचार बनाउन। अचार बनाउनको लागि सबैभन्दा पहिला मैले तेल तताएको छु। एउटा प्यानमा ठुलो कपको 1 कप जति तेल राखे तोरीको, अनि त्यसमा 5 फुरन राखेर मजाले फुराएको छु। यसलाई मजाले रातो रातो भइसकेपछि ग्यासको हिट अफ गरेर यसलाई अब सेलाउन दिनुपर्छ। मसलाहरू बनाउनको लागि मैले ग्यासको हिट अन गरेर कराई बसालेँ। त्यसमा मैले 1 चम्चा जति जिरा, 1 चम्चा धनियाँ, सानो चम्चाको 1 चम्चा जति टिमुरका दानाहरू अनि ठुलो चम्चाको 3 चम्चा जति सर्सोका दानाहरू राखेको छु। मसँग चाहिँ तोरीका दानाहरू नभएर सर्सोको दाना राखेको हो। अब यी मसलाहरूलाई राम्रोसँग चलाएर एकैछिन फ्राई गर्नुपर्छ। आगोको फ्लेमलाई मिडियममा राखेर नन स्टप चलाउँदै गर्ने अनि आवाज आउँछ, मसलाहरूको चटट्ट आवाज आउँछ। अनि यसमा मैले 1 चम्चा जति सोपका दानाहरू राखेँ। सोप चाहिँ पहिला नै राख्न हुँदैन, छिटो डढ्छ नि त, त्यही भएर पछि राखेर एकैछिन चलाएँ। एकैछिन चलाउँदा चलाउँदै यो भइसकेको छ। मैले ग्यासको हिट अफ गरेँ। हिट अफ गरिसकेपछि पनि एकैछिन चलाउँदै छोड्दै गरेको हो। अब यो मसला पिस्नलाई रेडी भइसकेको छ। एउटा भाँडामा निकाल्ने अनि सेलाउन हालेर खस्रो खस्रो टाइपको धुलो बनाउने। मैले यहाँ 1.5 केजी कागती लिकेको छु। 1.5 केजी कागतीमा आधा आधा केजीको 3 थरीको अचार बनाएको हो। 2 थरी अचार चाहिँ मैले बनाइसकेको छु। अब अर्को अचार बनाउँदैछु, मिक्स अचार। एक थरी अचार चाहिँ बोक्रा शुद्ध काटेर अनि नुन मात्रै राखेर सिसामा मजाले खाँदेर राखेको छु र अर्को थरी अचार चाहिँ बोक्रा हल्का खुर्केर अनि सानो सानो टुक्रामा काटेर नुन राखेर बनाएको छु। यसरी बोक्रा हल्का हल्का कोतारेपछि अनि यो तितो हुँदैन नि त अचार। मैले चाहिँ आलु तास्नी र चक्कुको सहायताले यसरी सबैलाई खुर्केर राखेको छु। अब यो अचार बनाउन रेडी भइसकेको छ। यसलाई सफासँग पखालेर अनि एउटा टालोले पुसेर लिने। अब हजुरहरूलाई कत्रो साइज मनपर्छ कागतीको अचार, त्यत्रै साइजको चानाहरू बनाउनुहोस्। कागतीलाई चपिङ बोर्डमा राखेर मैले सुरुमा 2 फक्लेटा बनाएँ अनि फेरि त्यसलाई 4वटा फक्लेटा बनाएँ अनि फेरि अरू सबैलाई लिगेर 8वटा फक्लेटा बनाएँ। मैले एउटा कागतीलाई 8वटा चिरा बनाएको छु। यसरी नै सबै कागतीलाई काटेँ। अब यसमा भएको बियालाई पनि फ्याँक्नुपर्छ। काटेको कागतीको बियाहरू सबै फ्याँकिसकेपछि अब यो अचार हाल्न योग्य भइसकेको छ। मैले एउटा ठुलो बाउलमा सबै कागतीलाई राखेँ। अचारमा हाल्नको लागि मैले डल्ले खुर्सानी रेडी पारेको छु। यो खुर्सानी मैले सफासँग पखालेँ अनि घाममा 3-4 घन्टा जति सुकाएँ अनि भेट्नु फ्याँकेर कचौरामा राखेको छु। यत्तिको सुकेपछि यो अचार हाल्नलाई रेडी भएको छ। डल्ले खुर्सानी 300 ग्राम जति लिकेको छु। अब यसलाई अलिअलि गरेर चिरेको छु। हजुरहरूले देख्न सक्नुहुनेछ, चक्कुले अलिअलि गरेर काटेर लिकेको छु। यसरी अलिअलि चिरेर लिँदाखेरि अचार अमिलो पिरो टक्क परेर मसलाहरू बसेर एकदमै स्वादिलो हुन्छ। त्यसपछि हल्का चिरेको खुर्सानीलाई अघि काटेर राखेको कागतीमा लगेर राखे। यो अचारमा मैले लसुनका टुक्राहरू पनि राख्न जाँदैछु। दुईवटा लसुनका पोटीलाई केलाएर अनि केसरा केसरालाई छुट्याएर अनि मैले टुक्रा बनाएर राखेको छु, दुई दुई फक्लेटा बनाएर। अब बाँकी भएको मसलाहरू पनि लगाउँदै जाउँ। अघि पिनेर राखेको अचारी मसला राखे, त्यसै गरेर बेसार राखे। बेसार ठुलो चम्चाको 1 चम्चा र आधा जति राखे अनि रातो धुलो खुर्सानी पाउडर, कश्मिरी लाल मिर्च पाउडर पनि ठुलो चम्चाको 1 चम्चा र आधा जति राखे। यो चाहिँ कलरको लागि मात्रै हो, पिरो हुँदैन। त्यसै गरेर नुन राखेको छु। नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्नु होला। नुन मैले ठुलो चम्चाको 2 चम्चा र आधा जति राखेको छु। त्यसपछि अघि सेलाउन राखेको तेललाई राखेँ। अब यसलाई राम्रोसँग मोल्नुपर्छ। हातमा ग्लोभ्स लगाएर मजाले हातले मिची मिची मोल्न पनि सक्नुहुनेछ। मैले चाहिँ चम्चाले मजाले मोलेको छु।
मजाले मोलिसकेको छु। यसलाई चाहिँ मजाले मोल्नुपर्छ, मसलाहरू भित्रभित्र पस्ने गरेर। हजुरहरूलाई आज बनाएको रेसिपी कस्तो लाग्यो? भिडियो मन परेमा अवश्य पनि आफूले बनाएर खानुहोला अनि कस्तो बन्यो कमेन्ट पनि गरिदिनु होला र आफ्नो साथीभाइ र फ्यामिलीसँग सेयर पनि गरिदिनु होला।
अनि यो लसुनका टुक्राहरू हो नि, यो पछि गएर गलेर एकदम स्वाद ल्याउँछ अचारमा। यदि हजुरहरूलाई लसुन मन पर्दैन भने यसलाई नराख्नुहोला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला।
अचार मजाले मोलिसकेको छ।
अब यसलाई सफा अनि सुक्खा सिसाको भाँडामा राख्ने।
सिसाको भाँडा मैले पखालेर मजाले पुसेर सुक्खा बनाएर लिगेको छु। अब यसमा थोरै थोरै गरेर अचार राख्न जाँदैछु। यदि हजुरहरूसँग सिसाको भाँडा छैन र प्लास्टिकको डब्बा छ भने त्यसमा पनि राख्न मिल्छ, तर अलि लामो समयसम्म राख्दाखेरि अलि ठुसो ठुसो गन्ध आउँछ अनि ढुडी पनि लाग्ने सम्भावना हुन्छ। त्यसैले सकेसम्म सिसाको भाँडामा नै अचार राख्नुहोला। अनि डब्बामा अचार राख्दा जहिले पनि थोरै थोरै गरेर राख्ने, मैले जसरी भिडियोमा देखाएको छु नि त्यसरी नै थोरै थोरै राख्ने अनि मजाले चम्चाले खाने अनि फेरि थोरै थोरै गरेर राख्ने, मजाले खाँद्नुपर्छ। यसरी अचार राख्दाखेरि गेप रहँदैन, खाली ठाउँ हुँदैन अनि ढुसी लाग्न पाउँदैन, अचार लामो समयसम्म टिक्छ। सबै अचार राखिसकेँ। अब लास्टमा भएको मसलाहरूलाई पनि राख्ने, हातले नै राखेको छु। अब यसलाई मिलाएर राख्ने अनि एउटा सफा सुक्खा टालोले पुस्ने। त्यसपछि माथिबाट थोरै तेल राख्न सक्नुहुनेछ। तताएर राखेको तेल सेलाउन हालेर राख्नुहोला। मैले यत्तिकै बिर्को लगाएँ, तेल नराखिकन राम्रोसँग बिर्को लगाएर। अब यसलाई हामीले घाममा एक हप्ता जति सुकाउनु पर्छ। एक हप्तापछि यो घरमा भित्र नै राख्न मिल्छ। हजुरहरूले बेला बेलामा चाहिँ घाममा पनि सुकाउनु पर्छ। यसलाई एक महिनामा खानुभयो भने अलिक गलेर अनि पर्फेक्ट हुन्छ, खानको लागि योग्य हुन्छ। Thank you for watching. Have a good day. Bye bye.